हजुरको आवाज हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोकोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाईँ तमाम तमाम श्रोता पारखी मित्रहरूको माझमा साङ्गीतिक न्यानो अभिवादन चक्रियाउँदै उपस्थित भइसकेको छु। सदाको दिन चाहिँ म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। गीत संगीतको संघालो कार्यक्रम लोकोसेली आजको दिन शुक्रबारे बसाइमा छौँ। आज तपाईँहरूले पठाउनु भएको मेसेजहरू अनि तपाईँले जुन फेसबुक मार्फत चाहिँ कमेन्ट गर्नुभएको छ त्यो कमेन्टहरूलाई चाहिँ हामीले अवश्य स्थान दिनेछौँ। आफूलाई मन परेको लोक भाकाहरू तपाईँको हुनसक्छ, तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। साथसाथै आज विश्वकर्मा पूजा होइन, र आज धेरै साथीहरू अब पूजा आजामा पनि व्यस्त हुनुहुन्छ होला। विश्वकर्मा पूजा भन्ने बित्तिकै अब जुन होइन मेसिनहरूलाई चाहिँ पूजा गरिन्छ भन्ने पनि बुझिन्छ, यानि कि पूजा पनि गरिन्छ। र तपाईँ जे जस्तो अवस्थामा जहाँ जहाँ जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ, स्वस्थ मस्त अनि व्यस्त पनि रहनुहोला। र यो विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु आदरणीय श्रोता। र खाना खाने तयारी गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ होइन, जहाँ जहाँ हुनुहुन्छ र पनि कार्यक्रम लोकोसेलीलाई सुन्दै हुनुहुन्छ भन्ने आशा अनि विश्वास लिएका छौँ। म तपाईँको साथमा मिरा उपस्थित छु भने प्राविधिक संयोजनमा स्वस्तिका हुनुहुन्छ। तपाईँको माझ रमाइलो रमाइलो गीतहरू बजाएर मनोरञ्जन दिलाउँछौँ र तपाईँको कमेन्ट मार्फतको रोजाइहरू पनि पुरा गर्नेछौँ भन्दै कार्यक्रमको शुभारम्भ गर्छु निकै नै सुमधुर यो गीतबाट। गीत पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
तिम्रै तस्बिर देख्छु मैले मनको दैलो खोले, तिम्रै तस्बिर देख्छु मैले मनको दैलो खोले, दिलको भित्ता हान्छ सानो तिम्रै झझल्कोले, तिम्रै झझल्कोले। ए मायाले नबोल रुखो, यो मेरो कोमलो मन दुखो। मायाले नबोल रुखो, यो मेरो कोमलो मन दुखो, यो मेरो कोमलो मन दुखो।
तिमीलाई नै पाम भनेर व्रत गरेकी छु, तिमीलाई नै पाम भनेर व्रत गरेकी छु, यो जिन्दगी तिम्रै नाउँमा दर्ता गरेकी छु, दर्ता गरेकी छु। हे मायाले नबोल रुखो, यो मेरो कोमलो मन दुखो। मायाले नबोल रुखो, यो मेरो कोमलो मन दुखो, यो मेरो कोमलो मन दुखो।
माछीले राज गरे जस्तै गङ्गाको पानीमा, माछीले राज गरे जस्तै गङ्गाको पानीमा, राज गरेर बस तिमी दिलको राजधानीमा, दिलको राजधानीमा। ए मायाले नबोल रुखो, यो मेरो कोमलो मन दुखो। मायाले नबोल रुखो, यो मेरो कोमलो मन दुखो, यो मेरो कोमलो मन दुखो।
जुनको माया रातमा लाउँछ घामको माया दिनमा, जुनको माया रातमा लाउँछ घामको
कमल मन दुख्यो के गर्ने यस्तै छ होइन। निकै नै सुमधुर गीत बजिसकेको छ मित्र, सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम हजुरको रेडियो मार्फत होइन। अब तपाईँसँगै कुराकानी गर्दै तपाईँसँग रम्ने रमाउने चाहना अनि इच्छाहरू धेरै छन् त हाम्रो। आज कमेन्टहरू वाचन गर्नेछौँ। तपाईँ जुन साथीहरू चाहिँ सामाजिक सञ्जाल फेसबुकतिर व्यस्त हुनुहुन्छ होइन, अनि फेसबुक चलाउनुहुन्छ भने चाहिँ हजुरको रेडियोको फेसबुक पेज र हजुरको रेडियोको आइडीमा हामीले एउटा स्ट्याटस पोस्ट गरेका छौँ। त्यो स्ट्याटसमा तपाईँले आफ्ना कुराहरू अनि आफूलाई मन परेको सुन्न मन लागेको लोकभाकाको बोल लेखेर तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। मेसेजमा अलिकति समस्या छ, त्यो थाहा छ। अब भने म तपाईँको कमेन्टलाई स्थान दिन्छु। हेलो नमस्ते, म अमित ईश्वरान चौधरी अम्बासी उदयपुरबाट बस्ने सँगसँगै सुनाउँछु भन्नुभएको छ भने हेलो नमस्ते है दिदी झोरले, म सिन्धुली फिकल गाउँपालिका 5 सोल्पा ठाना, अहिले छु सिन्धुलीको बाढी बजारबाट भन्नुभएको छ। प्रतीक्षा रखाल मगर हुनुहुन्छ। बज्ने गीत सुनाउनु पर्दा सबैजनालाई भन्नुभएको छ। दर्शन नमस्ते है दिदी, म ओखलढुङ्गाबाट रूपसना योगी, बस्ने गीत चाहिँ सबैजनालाई कोही कसैलाई पनि बिर्सेको छैन भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद भने। दर्शन नमस्ते अनि नमस्कार है मिरा आशिष, म अनिल मगर सिन्धुली सुनकोशी गाउँपालिका, हाल म काठमाडौँमा छु। हजुरको प्रस्तुति सुन्ने गर्दछु। बस्ने गीत सुनाउनु पर्दा सम्पूर्णलाई, हजुरको रेडियो परिवारलाई र मेरो घर परिवार साथसाथै सम्पूर्ण साथीहरूलाई मिठो सम्झनाको साथमा बस्ने लोक भाका समर्पण गर्छु। साथै विश्वकर्मा बाबाले सबैको रक्षा गरून् भन्नुभएको छ। विशेष धन्यवाद। अर्को जना साथी हुनुहुन्छ। नमस्ते झोरले दिदी भन्नुभएको छ। रामेछापको हिमगंगाबाट शर्मिला सरु मगर। अब बस्ने गीत सुनाउनु पर्दा हजुरको लागि र मेरी प्यारी मुटु अस्मिता बस्नेतलाई आज जन्मदिन परेको हुनाले जन्मदिनको अनगन्ती शुभकामना भन्छु भन्नुभएको छ। विशेष धन्यवाद व्यक्त गर्दै अब यति बेलाको प्रस्तुतिमा कमेन्ट गर्नुहुने श्रोता साथीहरूले सुनाउन चाहनु भएको उहाँहरूको आफ्नो आफन्तजन प्रियजन घर परिवार सबैजनाको लागि सुनाउँछ यो सुमधुर गीत। गीत पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
झिल्के झिल्के रहेछ नि कान्छा, झिल्के झिल्के रहेछ नि कान्छा, भर्खर पहिलो भेट भएको छ, भर्खर पहिलो भेट भएको छ, लाउन के के भन्छ, लाउँदैछ रे मेला, लाउँदैछ रे गाउँमा मेला, चिन जाने गरौला त्यही बेला। रोधी खेल्दै कुमजोडी नाचौला, तिमीले मैले पिरती गाँसौला, लाउँदैछ रे गाउँमा मेला, चिन जाने गरौला त्यही बेला। रोधी खेल्दै कुमजोडी नाचौला, तिमीले मैले पिरती गाँसौला, तिमीले मैले पिरती गाँसौला।
चट्ट परे आएछिन् सोल्टिनी, हो चट्ट परे आएछिन् सोल्टिनी। तिम्रो रूपै देखेर, तिम्रो रूपै देखेर भए त्यतै कोल्टिनी। हो लाउँदैछ रे मेला, लाउँदैछ रे गाउँमा मेला, चिना जानी गरौँला त्यही बेला। रोदी खेल्दै कुमजोडी नाचौँला, तिमीले मैले पिरती गाँसौँला। लाउँदैछ रे गाउँमा मेला, चिना जानी
हजुर, लाउँदैछ रे गाउँमा मेला चिना जानी गरौँला त्यही बेला होइन। निकै नै सुमधुर गीत बजिसकेको छ मित्र। कार्यक्रममा रमाइला गीत अनि रमाइलो गीत सँगसँगै हामी तपाईँको साथमा छौँ नि त, सुनेर साथ दिनुहोला, माया गर्नुहोला है। धेरै साथीहरूलाई मनपर्छ लोक तथा दोहोरी गीतहरू होइन। तपाईँसँगै रम्ने रमाउने चाहना जमर्को हाम्रो रहेको छ। आज हामी टेलिफोन मार्फत कुराकानी गर्दैनौँ किनकि तपाईँको सन्देशहरूलाई मात्र स्थान दिनेछौँ। त्यसैले हामीलाई कमेन्ट बक्समा कमेन्टहरू गर्नुहोला। मैले भनिरहेको छु र धेरै कमेन्टहरू प्राप्त भएको छ। देशदेखि परदेश भूमिबाट हामीलाई सुन्दै हुनुहुन्छ। त्यसैले म ढिला गर्दिनँ, तपाईँको सन्देशलाई स्थान दिन्छु। नमस्ते, खाना खानु भयो त भन्नुभएको छ। खाना खानु मेरो बाँकी छ, तपाईँको बाँकी छैन। के छ खबर भन्नुभएको छ। खबर ठिकै छ। म ध्रुव पहडी हो, चिसापानीबाट। बस्ने गीत मेरो साथीहरू सबैलाई मनिता, मनिषा, एलिसा, निशा, चण्डिका, सागर भन्नुभएको छ। अर्बिला, अस्मिता लगायत सबैलाई भन्नुभएको छ, धन्यवाद भने। हेलो दर्शन नमस्ते हजुर, म डडुवा हाल काठमाडौँबाट फुच्चे प्रमिला मगर हो, कार्यक्रम सुन्दैछु, बस्ने गीत सबैलाई लेख्नु भएको छ। दर्शन नमस्ते दिदी, सन्चै हुनुहुन्छ भन्नुभएको छ। म चाहिँ गेलु घर भई हाल काठमाडौँबाट दुर्गा आले मगर, बस्ने गीत सबैलाई भन्नुभएको छ। दर्शन नमस्ते, म सिन्धुलीको तिनकन्याबाट सरिता मगर हो है दिदी, कार्यक्रम सुन्ने गर्दछु, बस्ने गीत चाहिँ सबैलाई सम्झना मिठो माया भन्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। त्यसै गरी मिडिया प्रेमी सुनिता सुनुवारजीले पनि कार्यक्रम सुन्दैछु भनेर जानकारी गराउनु भएको छ। र नमस्ते, म मिडिया प्रेमी सानो सिधा काठमाडौँबाट बस्ने गीत सबैलाई भन्नुभएको छ। दर्शन नमस्ते है दिदी, म सङ्गीत प्रेमी सिमरन आर्चे सृजना जिरेल भन्नुभएको छ। जिरीबाट हुनुहुन्छ, बस्ने गीत चाहिँ सबैलाई भन्नुभएको छ। मनोरञ्जन च्याम्लिङ राईजीले पनि दर्शन हजुर कार्यक्रम सुन्दैछु भनेर जानकारी गराउनु भएको छ। अर्को जना साथी नमस्ते नमस्कार, ओखलढुङ्गा रगनीबाट सुन्दैछु म कार्यक्रम फुच्चे विमला सुनवार भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद। हेलो दर्शन नमस्ते, के छ हजुरको हाल खबर? म सन्तोष श्रेष्ठ हो, गोलन्जोर गाउँपालिका 5, हाल म माडी बजारमा छु है भन्नुभएको छ। लोकोशैली कार्यक्रम सुन्दैछु, बस्ने लगभाका सुनाउनु पर्दा मेरो घर फ्यामिली सबैजनालाई मिठो सम्झना र एदेखि जेठसम्म साथीहरू सबैजनालाई भन्नुभएको छ। धन्यवाद उहाँलाई पनि। अर्को जना साथी हेलो नमस्ते हजुर, म युएई दुबईबाट हो भन्नुभएको छ। सुशील मगर, मेरो घर चाहिँ सिन्धुली भितिजोरमा पर्दछ, बस्ने गीत चाहिँ सबैलाई भन्नुभएको छ। ताराजीले पनि कार्यक्रम सुन्दैछु भनेर जानकारी गराउनु भएको छ। हेलो नमस्ते, म हिर्दिङबाट अनुष्का लामा अस्वस्थ छु तर पनि सुनिरहेको छु भन्नुभएको छ। सुन्नुभएको लागि धन्यवाद। बज्ने गीत सबैलाई उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै अब यति बेलाको प्रस्तुतिमा माया गरेर हामीलाई सम्झना गर्नुहुने, सन्देश पठाउनुहुने सम्पूर्णको माझमा फेरि सुनाऊ सुमधुर गीत। गीत पछाडि व्यावसायिक विश्राम, विश्राम पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
कता गयो पहिले झैँ जोस मेरो, पहिले झैँ जोस मेरो, एकैछिन त गुमेछ होस मेरो, छोर्पी चौरी गाईको, छोर्पी चौरी गाईको, मन पर्ने मायालुले नाता लगाइदाइको, छोर्पी चौरी गाईको।
राम्री जुन जस्तै बलेकी बलेकी ओइ बलेकी, जुन जस्तै बलेकी अप्ठ्यारोमा रहेछौ नि फलेकी, छोर्पी चौरी गाईको, छोर्पी चौरी गाईको मन पर्ने मायालुले नाता लगाइदाइको, छोर्पी चौरी गाईको मन पर्ने मायालुले नाता लगाइदाइको, मन पर्ने मायालुले नाता लगाइदाइको।
तिमीले कुरा खै त नि बुझेको, बुझेको है बुझेको, खै त नि बुझेको, दाइ भनेर छु मैले बुझेको, छुर्पी चौरी गाईको, छुर्पी चौरी गाईको मन पर्छ नभन के नातालाई छु दाइको, छुर्पी चौरी गाईको मन पर्छ नभन के नातालाई छु दाइको, मन पर्छ नभन के नातालाई छु दाइको।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
वाउ, होइन क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर निल बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन, साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, ऊ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोपाइटर अम्बिका आले मगर, सम्पर्क mobile number 9619424571। Ambika cosmetic centre, Golanjor गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर।
हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेस फल्स, पाइन्छ साडीका टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर, पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन आफ्नै।
ठानेर।
हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार। सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ। कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन, जे सोधे पनि न्यू धागो पसल, न्यू धागो पसल भनेछ, के भन्या यो?
त्यही त।
तपाईँहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिन लगायतका विभिन्न प्रकारका धागो पाउनुको साथै सिलाइ मेसिनका सम्पूर्ण पाट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ।
साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844137940।
न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1, रामेछाप।
छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वालटारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali Angrezi typing गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएस को सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क मोबाइल नम्बर 9844045859। Modern computer institute and photography centre, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
तिलगंगा आँखा अस्पतालले अब आफ्नो सेवा विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ।
बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ।
छोरी, अब तिलगंगा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि।
त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्नु भयो है, क्या मजा।
विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 0159700048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगंगा आँखा प्रतिष्ठान, WHO collaborating centre for ophthalmology.
के भो दिदी, एकहोरो टोलाइरहनु भएको छ त?
खै बहिनी, आफै के गरौँ भनेको, आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने।
त्यसो पो, अब ढुक्क हुनुहोस्। मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ।
साँच्चै? ब्याज बढी होला नि त?
छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ।
आहा, बल्ल मेरो आफै के गर्ने सपना पुरा हुने भयो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर।
मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ।
विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत। गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत छ श्रोता साथी। सुन्दै हुनुहुन्छ लोकशैली कार्यक्रम यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा नै एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँले अब हामीलाई सन्देशहरू लेख्नु भएको छ है, जुन फेसबुक मार्फतको के त्यो वाचन गर्दै अगाडि बढिरहेको छु। र गाउँठाउँमा कामहरू भइरहेछ होला, धुम्मिरहेको अवस्था छ र हामीलाई पनि सुन्दै हुनुहुन्छ होला। घाम लागिरहेको छैन कि एकदमै चिसो चिसो जस्तो मौसम भइरहेछ। अरू खबर रामेछापको ठिक छ, तपाईँको लेख्नु होला कस्तो छ मौसम, पानी परेको छ कि छैन है। अब पनि म सन्देशलाई स्थान दिन्छु। हेलो नमस्ते, म खोल्ठुङ्गाबाट सोनिया सुनुवार कार्यक्रम सुन्दैछु, बस्ने गीत सबैलाई भन्नुभएको छ। हेलो नमस्ते, के छ खबर, आराम हुनुहुन्छ भन्नुभएको छ। आराम छु, अनि तपाईँलाई कस्तो छ, आराम हुनुहुन्छ होला होइन? म दोलखा हाल काठमाडौँबाट अञ्जली तमाङ प्रोग्राम सुन्दैछु। बस्ने गीत चाहिँ सबैलाई, मलाई हजुरको प्रस्तुति सुन्दाखेरि एकदमै रमाइलो लाग्छ है। सबैजनालाई मिठो सम्झना अनि मिठो मायाको साथमा अब बस्ने गीत चाहिँ समर्पण गर्छु भन्नुभएको छ, धन्यवाद। अर्कोजना साथी नमस्ते सिस, कार्यक्रम सुनिरहेको छु है। म अर्जुन देवी बस्नेत कार्यक्रम सुन्दैछु भन्नुभएको छ। हेलो नमस्ते, फिक्कल चार खाङसाङ सिन्धुली अहिले छु म भक्तपुरबाट। सन्दीप आले मगर बस्ने गीत सबैलाई लेख्नु भएको छ। नमस्ते हजुर, के छ हजुरको हाल खबर? म सिन्धुलीको डोडभन्ज्याङबाट टिका आइडो बस्ने गीत चाहिँ सबैलाई समर्पण भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला भन्दै अर्कोजना साथी हुनुहुन्छ। हेलो नमस्ते नमस्कार, रामेछापबाट म नन्दिता मगर है भन्नुभएको छ। नन्जिताजीले सम्झना गर्नुभएको छ। हाल काठमाडौँमा छु म। अब बस्ने गीत सन्ध्या यो निशा थापा, अम्बिका कार्की, सङ्गीता थापा, पूर्णिमा आले मगरको लागि मैया मगर, अस्मिता मगर लगायत सबैलाई भन्नुभएको छ। अर्कोजना साथी सिन्धुलीबाट म जय विश्वकर्मा कार्यक्रम सुन्दैछु, सबैलाई मिठो सम्झना पनि भन्छु, कोही कसैलाई पनि बिर्सेको छैन है भन्नुभएको छ। एनबी किरण काले हुनुहुन्छ। अर्कोजना साथी हेलो नमस्ते, प्रोग्राम सुन्दैछु म, राम्रो लाग्छ, मन्थली नगरपालिका बस पार्कबाट म नबिना थापा नयन, मेरो छोरी स्मारिका अनि दिदी आयुष्मा, मम्मी बाबा अनि साथीहरू सबैलाई भन्छु। र मेरो साथी सुजन खुलाल मगर, आशिका मगर, निरा खड्का, सुजना सुनवार, सुनिता सुनवार, जुना योगी, यमुना मगर, सुनिता केसी, देव माझी, सङ्गीता गिरी, विनिता गदाइली, एलिना, कविता, विमला, मन्जु लगायत सबैलाई भन्नुभएको छ। हेलो नमस्ते, कार्यक्रम सुन्दैछु रामेछापको धुरम्बाबाट घर भई हाल म काठमाडौँबाट दीपक कडेल भन्नुभएको छ। विशेष धन्यवाद। अब भने यति बेला सुनौ एउटा सुमधुर गीत, गीत पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
ए कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
ए सक्छौ भने नफेर सास्ती, नफेर सास्ती, हामीलाई छोई चल्छ यो बतास रुमाल धोको छ। यो खोलीको
अछुतले नै हो मूर्ति कुदेको, हो मूर्ति कुदेको। पुजारीले छ छैनौ बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैनौ बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। राजु परियार अन्य साथीहरूका आवाजमा रहेको गीत रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु बोलको गीत रहेको थियो मित्र, यहाँहरूको लागि बजिसकेको छ। धेरै साथीहरू सुनिरहनु भएको छ कार्यक्रम लोकोसेली। तपाईँको सन्देशहरूलाई वाचन गर्दै अगाडि बढिरहेको छु। धेरै साथीहरूको सन्देश छ है, म वाचन गर्छु धेरै नबोलिकन। हेलो नमस्ते है मिरा सिस्टर, कार्यक्रम सुन्दैछु म खलढुङ्गाको मित्र भन्नुभएको छ। बुद्ध स्यान्ताङ हुनुहुन्छ, कार्यक्रम सुन्दैछु हाल काठमाडौँबाट भन्नुभएको छ भने नमस्ते नमस्कार हजुर, के छ खबर, सन्चै हुनुहुन्छ? म काठमाडौँबाट सदीक्षा खड्का, बस्ने गीत सम्पूर्णलाई सम्झना भनिदिनुहोस् ल भन्नुभएको छ। हेलो नमस्ते, म सिन्धुलीबाट सुनिता कार्की, बस्ने गीत चाहिँ सबैजनालाई सम्झना भन्नुभएको छ। नमस्ते, म रेम लिम्बू दिल्लीबाट, बस्ने गीत चाहिँ कोही कसैलाई बिर्सेको छैन, सबैजनालाई सम्झना भन्नुभएको छ। हेलो दर्शन नमस्ते है, म सानो पुन भन्नुभएको छ। जय जय शम्भो भन्नुभएको छ। त्यसै गरी अर्कोजना साथी हेलो नमस्ते हजुर, सन्चै हुनुहुन्छ? म राज मग्रान्ति कार्यक्रम सुन्दैछु भन्नुभएको छ। हेलो दर्शन नमस्ते हजुर, लेख्नु भएको छ म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घ वीरगञ्ज पर्साबाट हो, कुर्बाङ भन्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। नमस्ते दिदी, म सयपत्री मिडिया ग्रुपको मेम्बर प्रभासबाट दीपक मगर परिवर्तन बस्ने गीत सबैलाई भन्नुभएको छ भने अर्को जना साथी सिमला सिमु हुनुहुन्छ, हामीलाई सम्झना छड्के सलाम पनि भन्नुभएको छ भने विजय पौडेलजीले पनि सम्झना गर्नुभएको छ। पूजा योङहाङले पनि कार्यक्रम सुन्दैछु भन्नुभएको छ भने हेलो नमस्ते सेवारो है, म विमला रम्तेल हो, कार्यक्रम सुन्दैछु भन्नुभएको छ। दर्शन नमस्ते, म तिन्जुरे मिडिया ग्रुपको प्रभास नेपाल प्रालीको मेम्बर खोटाङबाट मिडिया प्रेमी कल्पना शेर्पा बस्ने गीत सबैलाई भन्नुभएको छ। मन्जु घिसिङजीले पनि रामेछापबाट सम्झना गर्नुभएको छ। विशेष धन्यवाद व्यक्त गर्दै अब यति बेलाको प्रस्तुतिमा फेरि एउटा सुमधुर लघुभाका पछाडि व्यावसायिक विश्राम, विश्राम पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
टाढा तिम्रै माया मुटुमा छ गाढा, हाम्रो माया झन्झन गाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। हजारौँ कोस टाढा तिम्रै माया मुटुमा छ गाढा, हाम्रो माया झन्झन गाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो।
तिमी मेरो नहुँदा साथमा सम्झेर तडपिन्छु रातमा, हाम्रो माया झन् झन् गाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर मेरो बसाइ टाढा भो। नहुँदा साथमा सम्झेर तडपिन्छु रातमा, हाम्रो माया झन् झन् गाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर मेरो बसाइ टाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर मेरो बसाइ टाढा भो।
आउनु सानो छिटै नै भेटौँला, मनका सारा तिर्सना मेटौँला, हाम्रो माया झन्झन गाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। छिटै नै भेटौँला, मनका सारा तिर्सना मेटौँला, हाम्रो माया झन्झन गाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
बाटुली, यो रातभरि चिसोले कटक्कै शरीर खान्छ। लग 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 शरीर कामेर ज्वरोले पनि साह्रै सताइरहेछ। यो चिसोले गर्दा ज्वरो आएको हो कि? अब नयाँ तातो तातो सिरक डस्ना बनाउनु पर्ने। फेरि यो रामेछापमा तातो सिरक डस्ना बनाउने ठाउँ पनि छैन है। के गर्ने ए बाटुली बुहारी?
ल बुबा, म भोलि नै मन्थली गएर तातो सिरक डस्ना बनाएर ल्याउँछु नि।
के रे, मन्थली गएर ल्याउँछु रे? होइन, त्यहाँ सिरक डस्ना बनाउने ठाउँ पनि हुनु पर्यो नि त बुहारी।
बुबा, अब मन्थलीमै पशुपति कटान कपास उद्योग खोलिसक्यो नि।
हजुर, पशुपति कटान कपास उद्योग मन्थलीमा सिरक, डसना, तकिया, चकटी, तन्ना, पल्ला, सिरक र सिरानीको खोल सुपथ मूल्यमा पाइन्छ। पुराना कपडाहरूलाई प्रशोधन गरी नयाँ कपास बनाइन्छ। कालो र सेतो कपास पाइनुका साथै यहाँ होम डेलिभरीको पनि व्यवस्था गरिएको छ।
हामीकोमा होम डेलिभरी सेवाको पनि व्यवस्था छ। एक कल फोनको भरमा सिरक डसना घर घरमा।
प्रोप्राइटर मैया आले, सरोज आले।
मोबाइल नम्बर 9860623027, 9869265881।
पशुपति कटान कपास उद्योग, मन्थली नगरपालिका 1, भैँसेश्वर रणजोर खोलाको पुलको मुखैमा, मन्थली, रामेछाप।
गतिल्ला गिराज कुखुराको चल्ला अनि ब्रोइलर कुखुराको स्वस्थ मासु, त्यसपछि कुखुराको लागि दाना पनि चाहिएको थियो, कहाँबाट ल्याउने होला?
हजुरबा पनि अब हाम्रै मन्थली बस पार्क रामनारायण चोक नजिकै त्रिशक्ति फिट उद्योगमा जाने। तपाईँले भने जति सबै सामान एउटै पसलबाट ल्याउने।
हाम्रा सेवाहरू: आफ्नै कारखानामा उत्पादित ब्रोइलर लेस, गिरिराज तथा गाई भैँसी बङ्गुरको दाना, हेटौडामा उत्पादित भ्याली पेलेट दाना पाइने।
अर्डर अनुसार विभिन्न जातका ब्रोइलर लेस तथा गिरिराजका हुर्काइएका चल्लाहरू पनि यहाँ उपलब्ध छ।
त्रिशक्ति फिट उद्योग आफैले उत्पादन गरेको चल्ला, दाना, मासु खरिद गरौँ, व्यवसायमा शक्ति बढाउँ।
विगत 2044 सालदेखि दोलखा र रामेछापकै पहिलो पोल्ट्री व्यवसाय त्रिशक्ति फिड उद्योग, मन्थली, रामेछाप।
Proprietor Khetbahadur Sunuwar, mobile number 9854040349।
Trishakti fit उद्योग, मन्थली बस पार्क रामनारायण चोक नजिकै, रामेछाप।
के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे, म बुढोले अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ अरे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला?
ल हजुरबाले के चिन्ता गर्नुभएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जित कार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यही गएर ल्याए त भइगयो नि।
रञ्जित कार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार, सिन्धुली। सम्पर्क नम्बरहरू 047 521 158, 9854 041 575, 9841 960669, 9864 141788।
कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण।
सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, गोलमजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हाटेचौर अगाडि।
जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854043230।
खुल्यो खुल्यो खुल्यो, सबैको विश्वसनीय जापानिज टेक्नोलोजीबाट निर्मित होन्डा ब्रान्डका मोटरसाइकल तथा स्कुटरको सोरुम मन्थलीमा खुल्यो।
यही मिति 2077 साल माघ 21 गते बुधबारबाट मन्थलीको भैँसेश्वरमा रहेको सेतीदेवी अटोमोबाइल्स प्रणालीबाट आधिकारिक रूपमा बिक्री वितरण गरिने कुरा सम्पूर्ण होन्डा पारखीका लागि जानकारी गराइन्छ।
होन्डा ब्रान्डका मोटरसाइकल तथा स्कुटरका विशेषताहरू:
उत्कृष्ट माइलेज, अत्याधिक रिसेल भ्यालु, कम खर्चिलो र धेरै टिकाउ तथा युवादेखि वृद्धासम्म सबैको रोजाइमा पर्न सफल।
थप जानकारीको लागि सेतीदेवी अटोमोबाइल्स प्राली, मन्थली 1, रामेछाप, भैँसेश्वर चोक 100 मिटर पूर्व, काठमाडौँ जाने बाटो।
मोबाइल नम्बर 9863328996 र 9854040221।
बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको एक घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
आइया, हात खुट्टा र ढाड दुखेर मर्नै लागे। जति औषधि खाए पनि जहाँ गए पनि कहिले निको भएन। आइया।
ए काकी, तपाईँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली जानु न। दक्ष आयुर्वेद चिकित्सकबाट तपाईँको हात खुट्टा दुख्ने, झमझमाउने, घाँटी दुख्ने, ढाड दुख्ने समस्या निको भइहाल्छ नि। अनि आयुर्वेदमा फिजियोथेरापी सेवा पनि छ नि काकी।
ए हो र?
हो त काकी, अहिले त जिल्ला आयुर्वेदमा ल्याब सेवा पनि थपिएको छ नि। रगत, दिसा, पिसाब, सुगर, युरिक एसिड, मृगौला सबै जाँच हुन्छ नि।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सबै सेवा सुविधा निशुल्क छ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, मन्थली बस पार्कबाट 200 मिटर पश्चिम, पिच सडक, मन्थली, रामेछाप।
ए हजुर, दराज, टेबल, कुर्सी र अरू सामानहरू पनि आवश्यक परेको छ, किन्नु पर्ने। जाउँ न।
सामान त ल्याउने, मेरो फुर्सद छैन, कहाँबाट ल्याउनु? कतिवटा पसल धाउनु।
धाउनै पर्दैन। एउटै छानामुनि स्टिलका दराज, अफिस ऱ्याक, सोफा, टेबल, कुर्सी लगायत घरायसी सामान तथा विवाह व्रतबन्धको लागि चाहिने स्टिल र प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा अर्डर अनुसार पाइनुका साथै होम डेलिभरी पनि हुने पसल खुलिसक्यो नि।
Hira steel furniture and furnishing centre, Hatechaur अगाडि, गोलन्जुर गाउँपालिका, ग्वालटार, सिन्धुली। सम्पर्क मोबाइल नम्बर 9840576598, 9819646956।
यो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत। गीत पछाडि व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत छ। अब भने कार्यक्रमको अन्तिम क्षणमा छु, बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेलासम्म कार्यक्रम लोककोसेली सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा पनि तपाईँको यस्तै हामीलाई सन्देशहरू हामीलाई पठाउन भने नभुल्नुहोला, सुनेर साथ दिन भने नभुल्नुहोला, होइन? र धेरै साथीले सुन्नुभयो। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई एकमुष्टमा धन्यवाद। आजको प्रस्तुति कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला। र यति बेलासम्म बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति हार्दिक आभार प्रकट व्यक्त गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो स्वस्तिकालाई विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा सुमधुर लोकभाका बजाउँदै कार्यक्रम यस लोककोसेलीको श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। नमस्कार।
ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। हे मेरो मायाले अन्त्य घरबार जमायो।
जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो। बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। ए मेरो मायाले अन्त्य घरबार जमायो।
पहिले तिम्रो भन्या भन्दिन, किन तयार हुन्थे र मन्दिन। बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। हे मेरो मायाले अन्त्य घरबार जमायो।
कुन वनमा डुल्दैछौ अहिले, गुण छोडेर हिँड्या हौ आफैले। बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। ए मेरो मायाले अन्त्य घरबार जमायो।
गुण छोडेको फर्केला चरी, तर म यहाँ फर्केनौ केही गरी। बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। हे मेरो मायाले अन्त्य घरबार जमायो।
पहिला पछि
विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ।
बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ।
छोरी, अब तिलगंगा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि।
त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्ने भयो है। क्या मजा!
विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 0159700048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगंगा आँखा प्रतिष्ठान, WHO collaborating centre for ophthalmology.